ल कोसेली देखाइहालौँ त। गुड मर्निङ सबैजनालाई। अचारै अचार मेरो यहाँ बनाउँदैछु कि पुरा
यो चाहिँ सबै बिमार भयो, तर मेरो धरानको बहिनीले है, thank you so much मेरो धरानको बहिनी है, उसिनेर यसरी चट्टै ल्याएर है, यस्तो कस्तो हुन्छ नि, उसिनेर यसरी पठायो भने चाहिँ कहिले बिग्रिँदैन नि त यो।
मेरो रुगा लागेको छ हौ मलाई। सलाद उसिनेर बिचरा
Thank you so much मेरो बहिनीलाई। अस्ति पनि है हजुरले डल्ले खोर्सानी
डल्ले खोर्सानी पनि पठाउनु भएको थियो।
पठाएर हामीले त्यसको स्वाद अझैसम्म हाम्रो जिब्रोमै छ कि, सकेकै छैन त्यो खोर्सानी अझैसम्म होइन। अरू यो
अर्का पोको पारेको म बनाउनु आँटेको। आज किनेमाको झोल, किनेमा झोल अनि पोर्क ग्रेभी।
दुईजना फेरि दुईजना ग्रसित छौँ हामी, रुगा लागेको छ, आवाज बेग्लै बेग्लै, झन् उसको त स्याउसी स्याउसी आवाज सुनेछ।
रुगा लागेको छ हौ, रुगा लागेको। मेरो त स्याउसी स्याउसी आएको छ हौ नि।
काइली चाहिँ एकदमै स्याउसी आवाज भएको छ, काइलाको चाहिँ एकदम रुड आवाज भएको छ होइन। माइन्ड नगर्नु होला। ह्याप्पी न्यु इयर सबैजनालाई, एकदम नयाँ सालको एकदम हार्दिक मङ्गलमय शुभकामना।
सबैजनालाई त
हाम्रो पनि हिजो लेट नाइट भयो होइन,
भिडियो अपलोड गर्न सकिएन।
अपलोड गर्न सकिएन, त्यही भएर माइन्ड नगरिदिनु होला है। र बिस्तारै हामी तपाईँहरूलाई आजको दिनभरिको
न्यु इयर इभ चाहिँ अलिक चिरिप्पै भइदिएछ क्या। न्यु इयर इभ चाहिँ कस्तो भइदिएछ भन्नु न।
यस्तो अलि हल्का के
ल ल एकछिनमा भेटौँ है।
हल्का फुस्की यसरी हल्का
ल डल्ले खोर्सानी पनि जोखेर यहाँनिर गर्दैछु है, एकदमै महँगो छ नि त। अनि आज यो कुरियर गरिदिनु आँटेको डल्ले पनि पिरोवाला हो, रुगा लागेर ग्रस्तै भएको छ। म चाहिँ चिठी बनाउँदैछु है त। ज्वानो पानी खाएको क्या यहाँ, रुगा छिट्टो निको हुन्छ अरे क्या, गुरुङ सरको आइडिया हो क्या यो चाहिँ है। मासु नि कम्ती धेरै पठाएन रहेछ हौ झोलाइभरि, बाप्रे।
साह्रै राम्रो।
कस्तो दामी मासु क्या यो। अम्बे हामी चाहिँ कतिवटा खाने अब हेर्दैछौँ है। यो त करेन्ट चाउचाउसँग खानुलाई क्या दामी,
फेरि धरानबाट फेरि पूर्वको मासु फेरि दामी हुन्छ कि धरानको चाहिँ।
क्या दामी के। Thank you मेरो सानोलाई है, एकदम कति धेरै क्या यो त, आम्मामामामा कति धेरै छैन त मासु त।
यहाँ पनि छ यो सम्म काट है, त्यो पकाउँदाखेरि त्यसो क्या
अनि बिहोरा नदेखाउने, उसलाई पुरा ठुल्ठुलै गरिदिनु अरे हौ, यत्रो यत्रो सब खाने।
स्लप सब खाने के
ल ल ल मेरो पिरो सुकुटीको अचार पनि रेडी भएको छ है, चाख्नु पऱ्यो नि त मस्तसँगले। यो चाहिँ विथ डल्ले है, डल्ले खोर्सानी हालेर मस्तसँगले बनाइदिएको छु। सबैजनाले गुनासो गर्नुभएको छ कि अचार चाहिँ मिठो तर पठाउ राइटले चाहिँ धेरै लियो भन्ने भएको छ। के गर्नु है अब, पठाउ राइटको उहाँहरूको आफ्नै एड्रेस अनुसारले लिने हो, के गर्नु के नगर्नु भएको छ हौ। मलाई त के गर्ने होला, रुगा लागेर यस्तो भएको छ भने। ल अहिले बात गरौँ है त एकछिनमा। ल हाम्रो चाहिँ यो आजको कुरियर गर्नुलाई चाहिँ सबै रेडी भयो, प्याक रेडी च्याट्ट लाएर। यहाँ बाहिर छ यतै काठमाडौँ भ्यालीको लागि चाहिँ त्यहाँ एउटाले फेरि लुगा दिनमा 50वटा फेर्ने, 50वटा लगाउने, के भन्नु, घरि गर्मी हुन्छ अरे घरि जाडो हुन्छ अरे,
काम बेसी भयो कि क्यामेरामा।
के काम बेसी हुनु।
35वटामा 33वटा डेलिभरी भयो होइन, दुईवटा डेलिभरी इन प्रोसेस छ यहाँनिर।
अहिलेसम्म भएको छैन, पूर्वको हो।
कहाँ कहाँको भन्दाखेरि चाहिँ कताबाट गयो कताबाट गयो,
अब हेर्नु है त्यहाँ फोन नम्बर मिस्टेक भयो कि कस्तो टेन्सन पो भयो त। मेरो घाँटी दुखेर अब माम खानु आँटेको हामी चाहिँ धरानको चुवाचेसँग है त।
deliver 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 send for delivery. यो कहाँको भने नेपालगञ्जको सेन्ड फर डेलिभरी रहेछ एउटा।
कसको चाहिँ भएको छैन, अस्ति नैको होइन कुरियर गरेको, आज मात्रै बनाएको है यो चाहिँ भर्खरै। यो पोर्क चिकन सबै है। अनि त्यसपछि कुरियरको चाहिँ सब पठाइदिइसक्यो। बाहिर हाम्रो सुकुटी हुँदैछ है, यहाँनिर आगोमा मस्तसँगले उता। अब माम खाने चट्ट लाएर धरानी बुङ्गुरसँग है त। ए चिकन अब होला नि त, चिकन खानु हुने।
चिकन
ल लु माम खाम ल।
पर्क बफको चाहिँ सबै बाहिर देखाइदिनु डेलिभरीको लागि यहाँनिर पत्याउनु हो नि त तपाईँले होइन, तपाईँले पत्याउनु है काइलीको अचार चाहिँ कति ठाउँमा छ पत्याएको छैन होइन।
हजुर
लु
अब के भएको होला है काले कराउँदै। ल हाम्रो चाहिँ यो कुरियर हुँदैछ।
यहाँ त अझ लात्ताले हान्दै छ यहाँनिर वेट गर्ने मेसिनहरू त यसरी के पारा हो,
मैले हालेको होइन हौ यो,
लात्ताले हान्दै हिँडिरहेको थियो, त्यतिकै राखिरहेको थियो, मैले सुन्नु पनि सुनेको होइन।
होइन हौ त्यो हावाले गरे होला कि त्यो। बे टोपी लगाएको मन पऱ्यो मलाई। छ्या ल है भाम माम खाम
म त सुकुटीमै सुत्दिन्छु।
ल छिटो आउनु। यो काले कराउँदै
टोपी लगाएको छ हेर्नु न, यहाँनिर यो कहाँ कहाँको हो भन्दाखेरि चाहिँ होइन, यहाँनिर यहाँ फोन नम्बर चाहिँ नदेखाउँ होला है, भित्र अस्तिको जस्तै हुन्छ फेरि।
क्यामेरा देखा कि देखा भन्छ, के गर्ने। भन्दैन नाम सर्ट सर्टै छिटो।
यो चाहिँ हाम्रो दमक है, हाम्रो दमक जाँदैछ यो होइन, सन्तोष भूषाल, सन्तोष बराल सर होइन, हजुरको पिकल्स होइन, 6 बट्टा आउँदैछ है।
यो चाहिँ
यो हो हाम्रो बुटोलको होइन,
त्यो फोन नम्बर नदेखाउनु त।
यो चाहिँ हाम्रो बुटोलको होइन, सान्विका सिसलाई डल्ले खोर्सानी। फेरि प्याकिङ पनि राम्रो गरिदिन्छु नि त म त।
ल भयो, सबै नम्बर देख्छ, आउनु ल।
यो अब हाम्रो दाङको, दाङ घोराई होइन, यो हो हाम्रो दाङ दुईवटा रहेछ नि त फेरि, दाङ घोराई सेपरेट रहेछ, दाङ लमाई सेपरेट रहेछ है यो होइन।
सबै दाङ घोराइ छ धेरै, दुई तिनवटा चाहिँ दाङ लमाही हो कि के भन्यो नि रहेछ नि।
अरे यतापट्टि के कसको यो कतापट्टि गयो यो इटरी होइन, पूर्व माइत भएर जाँदैछ होइन।
अनि हाम्रो यहाँनिर सागर भुजेललाई नि हामीले यहाँ गिफ्ट हानिदिएको छौँ
यहाँनिर यो छ फेरि धादिङ बेसी होइन, यो छ हाम्रो विराटनगर, ल सालो सालो केटा होइन।
अचार। सागर भुजेलको चाखेर भन्ने। ल आउनु न, जाउँ
यो हो पोखरा,
जाउँ।
यति जाँदैछ। अन्त अरू त यता प्याकिङ हेर्नु नि यहाँनिर।
यता आधा पठाइसक्यो, आधा यो चाहिँ सबै सुकुटी है हो तिनीहरू चाहिँ। मलाई भोक लागिसक्यो कि आउनु भने दबाई खानु पऱ्यो यो गरेर।
ल
सुकुटी यो चाहिँ अब यो 7 केजी पठाउनु पर्ने छ। घाम नभइदिएर तनाव जुलाका एकदम सफा तरिकाले बनाउँछौँ है हामीले चाहिँ। एकदम के हो भन्नु होला यो किनेमाको प्रोसेसिङ है यो चाहिँ।
यो चाहिँ फेरि अब के यो चाहिँ के भने हामी चाहिँ फेरि किनेमा फेरि ब्ल्याङ्केटले ओढाएर पकाउनु बनाउँछौँ है, तातो बनाउनुपर्छ नि त।
त्यसमा भित्र चाहिँ केराको पत्ता, केराको पत्ता पछि फोइल, फोइल पछिको सानो कुनै के के छ है,
नै फोइलमाथि केराको पत्ता, केराको माथि किनेमा, फेरि केराको पत्ता, त्यहाँदेखि फोइल, त्यहाँदेखि ए ब्ल्याङ्केट हुन्छ के हुन्छ, जसले तातो बनाउँछ त्यो चिज थाहा पर्छ।
अनि फोइल। एकदम गाह्रो छ उयो बनाउनुलाई चाहिँ, के किनेमा बनाउनुलाई चाहिँ।
हेलो नमस्ते सबैजनालाई, वन्स अगेन BM family भाइबमा चाहिँ स्वागत गर्न चाहन्छौँ।
स्वागत छ है।
आज चाहिँ काइँलीले
चट्ट लाएर सुँगुरको मासु यस्तो स्टाइलले बनाइदिएको छु ल।
यो चाहिँ हाम्रो धरानको बहिनीले है ल्याइदिनु भएको छ डल्ले खोर्सानी।
रुगा लागेर बेकाम छ, त्यही पनि कस्तो किनेमाको झोल खानु मन लाग्यो। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै सुरु गरौँ है त।
ल नयाँ वर्षको एकदम फेरि पनि सबैजनालाई एकदम हार्दिक मङ्गलमय शुभकामना भन्दै किनेमा अचार रुगा लागे तापनि
हजुरहरूलाई सबैलाई है। ल खाऊँ है। किनेमा खानुहुन्न है रुगा लाग्यो बेला कि होइन होला है।
खै के हो त्यो थाहा भएन त्यो त।
रुगा लागेछ कस्तो अरे। किनेमाको सधैँ चाहिँ अचार बनाइन्थ्यो भने दामी भएको छ किनेमा। माम चाहिँ साह्रै सानो साह्रो भएछ नि आज।
तिमीलाई मनपर्छ नि त यस्तोमा
हजुरलाई चाहिँ मैले मुनि मुनि लगाइदिन्छु कि।
राम्रै भएछ है।
मैले चाहिँ माम अलिक धेरै किन बनाएको भने दिउँसो भुटेर खानुलाई कस्तो मिठो लाग्छ भुटेर खानेर अचारसँग के। यो मैले बनाएको बफको अचारसँग अथवा चिकनसँग दामी हुन्छ।
दामी
अनि अलिकति चामल बेसी हाल्यो अरे भने अर्कलै आउँदैन क्या मलाई। मेरो चाहिँ स्वर सेउसी सेउसी भएको छ है अलिक है। है सर
यो मार्की
भएको हो यो दामी भयो। बिचरा धरानबाट बोकेर ल्याइदिएको मेरो प्यारीले खाइम है। मुख बार्ने चलन छैन है फेरि हाम्रो चाहिँ। म त मुख कहिले पनि बार्दिनँ। के गर्नु है, खानु मन लाग्छ।
यो बुढाबुढीले कति यसो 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 गरेको ढकढकाएको भन्दैछ, नगर्नु धेरै ल आज।
लु नढकढकै खाउँ ल ल।
ल नढकढकाइकन खाऊँ है ल, को च्यालेन्ज है, कसले धेरै गर्दो रहेछ भरे हेरौँ न है।
यो त कस्तो यसो यसो
तपाईँ त एक गाँसमा कतिचोटि गर्नुहुन्छ?
अन्त यसो गर्ने, यसो मेरो त आदत भयो नि त त्यो, यसो गर्ने
तर गरिन्छ हौ है यसो यसो त नगरौँ हौ त्यसरी है।
यसरी राख्ने क्या अब
चटक्क गर्छ तपाईँले।
ट्याक्क
कस्तो मिठो है यो बोसो।
कस्तो दामी छ,
कीनेमाको झोल। How is the taste?
Super.
Super. Really? Oh my goodness. Very nice. Very good. English पनि छाडिदिनुपर्छ क्या फेरि, यति है फेरि इङ्ग्लिस चाहिँ।
राति म दङ्गै परेको नि एकदम, किन भन्नु
किन हिजो हामी ओभर नाइट आयौँ, भिडियो हाल्नु पाइनँ।
यस्तो
न्यु इयर इभमा
निन्द्रामा बुढो बुढो भन्छ, तर स्वर अर्कै क्या गाडीको। कसको रुममा आएर सुतेछु म त, त्यस्तो भएको कि निन्दले
होस खुसी रहेछ भनेर
कसको रुममा आएर सुतेछु म, आँखा खोल्दा चाहिँ थाहा पायो मेरो काइँली बनाउने।
मनमा नै कति खुसी चाहिँ भएको थियो होला, आत्तिनु पो हाल्यो पुरा पनि। मनमा नै गत गत वाउ सुपर भन्दै कहाँ आत्तिन्छ मान्छे, हाई हाई हुन्छ झन्, मर गया भने। कस्तो मिठो भएको हौ यो खानै लोभ लाग्यो क्या, कस्तो मिठो होला।
दामी मैले लाग्नु त्यही भएर
मैले आज यस्तो पारेर बनाएँ। आज चाहिँ ठुलो ठुलो बनाएको नि त। मेरो सानो मायालाई माम खानु आऊ बेलुका भनेको छु। मेरो बिचरा फ्यामिली नै कि मेरो युट्युब हेरेर बिचरा उहाँले अचार पनि अर्डर गर्नुभयो। अनि त्यहीँबाट हाम्रो चाहिँ चिनी जाने भएको के। अनि त्यसपछि हाम्रो माया प्रेम बच्न पुग्यो। उहाँ काठमाडौँ आउनु भएको छ अहिले।
एक दुई दिन चाहिँ अब लोद हुन्छ हाम्रो है।
अब उहाँ चाहिँ अफिसको कामले मिटिङमा जाँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ भनेर पनि भनिदिइहाल्छु। अनि घरमै बसी बसी पनि काम गरिरहनु भएको छ नि त अफिसको त अहिले पनि उहाँले त के गर्नु है, यो त मेरो यो के भन्छ साइड बिजनेस हो अचार चाहिँ। अब चाहिँ म हप्ताभरिको अर्डर लिएर अहिले चाहिँ कस्तो गर्थेँ भने आज अर्डर लिएँ भने 2 दिनमा मैले पुऱ्याउँथेँ नि, तर पनि एक्लैलाई एकदम गाह्रो हुन्छ क्या। मासु खाइदिउँ है त यसको सिलसिलामा। के गर्नु है, काम गर्नै पर्यो, काम नगरिकन हुँदैन, मिठो खानै पर्यो, कहिलेकाहीँ रमाइलो गर्नै पर्यो। वर्षमा यसो एक दुई बिटा 3 बिटा जस्तो बगाउनै पर्यो गोबेर होइन। अनि 3 बिटा के 3 बिटा। के भयो आज? मान्छे त सिरियस गइसक्यो त, म बोल्दैछु सिरियस सकि नै आँटिसक्यो त।
ठिक छ, तिमीले बोलिरहेको छौ।
कस्तो सेक्सी भोइस भनेर मक्ख परेको। छ्या, यस्तो साइडको चाहिँ पुस्नु न हौ। छ्या, त त्यो जिब्रोले चाहिँ नटोक्नु है। छ्या, यसो हातले यसो गर्नु क्या। आज बोल्नु है तपाईँ। काइलाको कुरा कहिले कम्प्लिट हुँदैन, इन्कम्प्लिट भएर जान्छ। काइले बिच बिचमा बोलेर भन्नुहुन्छ। हजुर बोल्नु है।
कहिले तिमी चुप लाग्छ र म बोल्नु भइरहेको छु नि, पर्खिरहेको छु त्यही भएर।
अब मेरै मुकबाङ आउँछ, स्लो मुकबाङहरू। म पनि आएको छ। अलिक दिनको लागि मात्रै जानु आँट्नुभएको। त्यही फिक्स छैन होइन, जाने र नजाने
98% फिक्स।
सँगै बस्नु भन्ने हुन्छ कि माया प्रीति लाएर अफिसको कामले कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ हौ उहाँलाई चाहिँ। के के हुन्छ हौ त्यो ठाउँमा गएर चाहिँ, कता कता गयो भने चाहिँ?
त्यो अब इन्टरनेसनल एक्जिबिसन हुन्छ नि त, त्यो चाहिँ अब हाम्रो कम्पनी पनि पार्टिसिपेट छ नि त त्यसमा, इन्भाइटेड छ त।
ए स्पिच हालिदिनु पर्ने हो त्यसमा गएर, भइहाल्यो गएर।
त्यो भएर कम्पनीको ठुलो ठुलो पोजिसनमा काम गर्नु पनि मजा छ होइन, राम्रो। तर इन the same time
पानी दिन्छु न।
धेरैवटा भनेर यस्तो चिज आउट अफ कन्ट्री होइन जानुपर्छ।
झन्डै मऱ्यो म अहिले भर्खरको भर्खर झन्डै गएको थियो।
हो र? के भएर
साँच्चीको पो त फेरि घाँटी दुखिरहेछ नि त मेरो।
सानो सानो घाँस लगाऊ, सानो सानो घाँस लगाऊ।
हजुर होइन हौ मामा, अलिक साह्रो भएछ क्या आज एक्सर्साइज नै है। कस्तो भयो हजुरलाई? फेरि एक झलक
मैले कहिले कम्प्लेन गर्छु?
गर्नु र त फेरि एक झलक दिनु। माम साह्रो भएछ है तपाईँले होइन हौ, कसो गर्छ नि अरू, माम साह्रो भएछ है भन्दा यस्तो गरेर हेर्नुहुन्छ नि त तपाईँले।
भएको छैन? ए फेरि भेट्नु भन, यता भन।
भन्दैन हौ अब त माम साह्रो भएछ है। त्यसरी हेर्छ हौ, छ्या के भएको होला, साह्रो मिठो छ पसेको छ यता कता कता।
नयाँ सालमा खुसी कुरो
हजुर अलिकति माम खाऊँ
म त खाँदिनँ है,
पुग्यो
कति साह्रो चाम्रो भएर भात आज
हो। लास्टै चाम्रो भएछ, मिठो चाहिँ मिठो है। यो बोसो छ दुइटा, यो बोसोसँग त खानु परिहाल्यो, अलिकति खानु पर्ला कि भन्छु है।
भात खाने
अब नगइसकेको छु, होसो खाँदिनँ ल, यो बोसो बेलुका खानु पर्ला ल।
खाउ न, खाउ खाउ,
हुन्छ है, खान्छु ल। माम चाहिँ फेरि थपेँ ल, माम र डालमोटो है।
जुठो नलगाइकन पो भन्नु रहेछ।
त्यसो जान्नु
तर एउटा मैले भिन्नता के पाएँ भने नि, यो पोर्कमा हाम्रो धरान इटली, धरान स्पेसली होइन, पूर्वमा
जहाँ पनि पाउँछ, पूर्वतिर राम्रै पाउँछु।
यो बोसो र यहाँको यो मासु र यहाँको मासुमा अलिकति अन्तर चाहिँ भेट्ने क्या।
यता यस्तो साह्रो बोसो हुँदैन।
खानु पनि मजा आउँछ क्या फेरि, रसिलो टेस्टी। त्यो बोसो पनि रस, बोसोमा पनि एकदम रस छ के। यहाँको चाहिँ अब बोसो खायो भने अबै
अर्कै प्रकारको हुन्छ। अब खानु त खानै हुन्छ भन्नु खोजेको छ। जस्तो कोही विदेशबाट आउनु हुँदाखेरि धेरै ग्याप भएको हुन्छ नि त नेपालको खानपिनहरू, अनि अलिकति खाने बित्तिकै पुग्ने। जस्तो इक्जाम्पल मेरो कान्छी र दिदी, सानो दिदी पनि त्यति डरलाग्दो उहाँको जस्तो खान सक्दैन क्या, उयो मासु यो पक्को चाहिँ क्या छिट्टै अमन भइजाने क्या। जस्तो यो चाहिँ लोकल भयो नि त, अब त्यहाँ त धेरै फ्रोजनमा राखेको हुन्छ। अनि अब नाम मात्रै चिकन, नाम मात्रै सुँगुर बुङ्गुर हुन्छ नि त, त्यस्तो टेस्ट ओरिजिनल हुन्छ नि, गाउँघरको जस्तो हुँदैन नि त। त्यही भएर यो चाहिँ अब ओरिजिनल हो नि त, त्यही भएर छिट्टै अमन हुन्छ भन्ने कुरा क्या।
दामी
मिठो, कस्तो मजाले उसिनायो क्या फेरि है, भित्रभित्रसम्म पाएछ यो। तर पकाउनु चाहिँ भएन मैले पनि 45-50 मिनट जस्तो पकाएर। मासु, सुँगुरको मासु चाहिँ एकदमै जति पकायो त्यति राम्रो हो।
मजाले पकाउनुपर्छ नि बफ मासु जुनै पनि, बफको पनि बफ पनि दामी मजाले बनाउनुपर्छ। काँचो खायो भने त्यो कस्तो हुन्छ नि, स्पेसली
टाइम टाइम लगाएर।
त्यो मासुमा नि एउटा एक प्रकारको जम्स हुन्छ कि, त्यो जम्स चाहिँ मार्नुपर्छ नि, ब्याक्टेरिया चाहिँ मार्नुपर्छ कि, हुन्छ नि सबै मासुमा हुन्छ कि। त्यो के के ब्याक्टेरिया, चिकनमा के ब्याक्टेरिया हुन्छ, पोर्कमा के हुन्छ, बफमा कुन चाहिँ ब्याक्टेरिया हुन्छ, वर्म्स हुन्छ, म तपाईँहरूलाई भन्दिनँ, गुगल गर्नुहोस्।
तपाईँलाई आयो पो भन्नुहुन्छ, त्यो भन्नु नि त, एकचोटि सोध्नु नि त, आउँदैन नि त।
आउँछ मलाई आउँछ, म तिमीलाई पनि भन्दिनँ। सिक्नु हो, सिक्ने हो, टुल्स छ होइन।
आठो त हुन्छ कि, तर तपाईँले भन्नु।
टुल्स भन्नाले मोबाइल, आफ्नो आफ्नो हातमा मोबाइल छ, वाइफाई छँदैछ, वाइफाई छैन भने 3G चलिरहेको हुन्छ, डाटा चलिरहेको हुन्छ, टाइप गर्दा भइहाल्छ। चिकनमा पाउने वर्म्सको नाम के हो भनेर त्यहाँ ब्ल्याकले देखाइदिइहाल्छ। म के भनिरहनु, त्यति त गर्नु सक्छ तिमीले
म अहिले बिजी छु नि त।
होइन, भरे भन्दा गर्दा भइहाल्यो नि त। त्यसमा चाहिँ मजा आउँछ कि मैले भनेको कुरो तिमीले एकछिनमा बिर्सिन्छ, बुझ्यो नि, भनेको कुरो एकछिनमा बिर्सिन्छ, तर आफूले सर्च गरेर हेरेको कुरो दिमागमा रहन्छ कि। त्यही भएर म भन्दिनँ भने भेटेन भने चाहिँ मलाई भन्नु फेरि।
म पकाउँदाखेरि त how to cook भनेर पकाउँछु रियल कुराहरू। तपाईँलाई पो सोध्नु अरे मैले, को भन्दा मैले त जस्ट जोक मात्रै गरेँ, के भन्दो रहेछ भनेर।
ए how to cook भनेर सोध्नु दिएको
जे पकाउँदा पनि अब
तर मजाले बनाउँछ अहिले खाना चाहिँ एकदमै
कुनै कुनै चिजहरू आएन बरु हुनुहोस्, हेर्छु।
कपाल काट्ने बेला भएछ।
एकदम मजा आयो। कपाल पनि कस्तो पहिला त सिधा हुन्थ्यो, अन्त बाङ्गो बाङ्गो हुन थालेछ। के किन कोर्नु पर्यो धेरै?
कहिले कोऱ्यो भए धुवाले सबै सेतो सबै यता बनाइदिँदो रहेछ धुवाले, जता बेसी धुवापट्टि बस्यो त्यतै उयो गर्दो रहेछ कि।
टोपी लाउनुहुन्छ त अनि त्यहाँ सेकुवा गर्ने बेलामा त
अन्त टोपी लगाउँछु, टोपी लगाएपछि के कपाल ठाडो हुने, अब कपाल ठाडो हुने आउँदैछ नि
दिन आउँदैछ सेउसी हुने। अब म खाएर पनि जाँदैछु।
तर मेरो काहीँ बेलुका अब यस्तो नि बहिनीहरू भइहाल्छ होइन, ब्याक सपोर्ट त छँदैछ नि, म गरिहाल्छु। हरेस नखाऊ।
मान्छेले कतिजना काइला गएपछि त काइलीले त घर छैन भन्नुभएको छ, तर म गर्छु नि होला। अहिलेको जस्तो यति यति अर्डर लिनु नसक्ला होइन, बरु त्यो किनभने बरु अलिकति एक दुई दिन टाइम लिएर बरु लिन्छु म।
होइन सक्छ, लिने हो।
अर्डर त अब लिन्छु नै, किनभने अर्डर आएपछि कहिले पनि अब है म सक्दिनँ भन्नु पनि हुँदैन भन्ने जस्तो लाग्छ। तर चाहिँ
ज्वानो र अदुवा लगाएर
मलाई चाहिँ नराखिदिएको
अलिकति राख्दैछु त, माया हो नि त यो। चट्टै रुगा मार्की लागेको बेलामा चाहिँ चट्टै बकबक उमाल्नु।
ज्वानो पानी, पानी बग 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 उमालेर खाएको है हामीले।
यो चाहिँ जस्ट अब फर्मेलिटिज हो। हामीले खासमा यो अब यस्तो खाइसकेपछि, यस्तो फ्याटी चिज यस्तो खाइसकेपछि होइन दबाईको त के असर हो, अन्त असरै पर्दैन।
के हुँदा
तर हामीले चाहिँ बार्नु चाहिँ अघि काइँले भने जस्तो बार्नु चाहिँ हामी कहिले पनि बारेको छैन अहिलेसम्म होइन।
बार्नु चाहिँ सक्दैन।
दबाई पनि हामी सडनली खाइहाल्दैनौँ हामी होइन, एकदमै ग्रसित एकदमै भएपछि मात्रै हामी खान्छौँ। आज चाहिँ आज खानु पर्ला है दबाई कि आज चाहिँ खानु पर्ला, किनभने
हिजो बेलुका अलिक नाइट पनि भयो, हामी बाहिर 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 हिँड्यौँ ओऱ्यौँ, एकदम चिसो नि भयो। अनि एक्कासी झ्याप्पै लाग्यो, के गर्ने बिरामी भयो पनि ओरे पनि खुट्टा चिलाउँछ, पैताला चिलाउँछ, हिँड्नु मन लाग्छ है। बाहिरतिर नि यसो रमझम गर्नै पऱ्यो। के को लागि दुःख गर्ने त, के को लागि पैसा कमाउने त, कहिलेकाहीँ आफ्नो मन खुसी, आफ्नो हुन्छ नि परिवार खुसीको लागि पनि गर्नुपर्छ टाइम स्पेन्ड जस्तो लाग्छ मलाई चाहिँ।
सही हो,
घरमै कुचेर मात्रै खालि काम गरे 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 भन्दा पनि हो गर्नुपर्छ, तर कहिलेकाहीँ चाहिँ यसो गेट टुगेदर है, गेट टुगेदर चाहिँ यस्तो ओकेजनहरू गर्दाखेरि चाहिँ बब्बाल हुन्छ, दामी चुवाक। ल के टाटा बाई बाई, अब यही सुत्नु आँट्यो उता किन्नु जसले
साह्रो दामी
मजा आयो है।
मजा आयो। तपाईँहरूको अब न्यु इयर कस्तो सेलिब्रेसन, कसरी तपाईँहरू welcome गर्नुभयो होइन, किनभने भनिन्छ नि होइन, बितेका दिनहरूमा गरेको केही अस्मरणीय पलहरू होइन, तपाईँहरूले कहिल्यै भुल्नु नसक्ने होइन, जो चिज चाहिँ तपाईँले आउने सालमा पनि त्यस्तै होस् भन्ने चाहनाहरू हुन्छ नि, त्यस्तो चाहिँ तपाईँहरूको है विस पुरा होस्, तपाईँहरू सबैजनाको फलोस् फुलोस्, प्रगति होस्, सोचेको सबैको पुरा होस् होइन।
होस् होस् होस्।
सबैलाई गुड लक भन्न चाहन्छु होइन। अनि सुखमय
आउने दिनहरू सुखमय रहोस् होइन, हजुरहरूको नि हाम्रो पनि है। भोलि कसले देखेको छ र होइन, कसैले पनि देखेको हुँदैन।
हो नि, बाँचुन्जेल राम्रो गर होइन, राम्रो खाऊ, राम्रोसँग हिँड, इष्टमित्र राख हातमा। इष्टमित्र राख्नु भने बोली वचन चाहिँ मेन हो होइन, बोली वचन चाहिँ एकदम मेन हो।
बोली वचन मेनली पनि, बोली वचन एकदमै मेनली बोली वचन चाहिँ एकदम स्वाक हुनुपर्छ।
घमण्डी चाहिँ घमण्ड चाहिँ गर्नै हुँदैन।
हामीमा चाहिँ त्यस्तो घमण्डपन चाहिँ कहिले छैन।
एउटा कथा याद आयो कि मलाई, एउटा कथा भनौँ।
भन्नु भन्नु
एउटा कुवामा भ्यागुता, तिमीले सुनेको होला यो होइन, एउटा कुवामा चाहिँ भ्यागुता थियो होइन।
भन्नु न हजुरले।
अब त्यो कुवामा त्यो भ्यागुता त त्यो कुवा, त्यो भ्यागुतालाई त त्यो कुवा त उसको संसार हो नि त, हो क्या? अन्त एक दिन हाँस त्यो कुवामा छेउमा आएर पानी खानु गएछ अरे। अन्त भ्यागुतालाई यस्तो देख्यो, अन्त हाँसले भनेर अब त्यो फकाएको अब पानी खानु लागि, आम्मामामामामा तिमी त कति ठुलो हो।
ए हाँसलाई चाहिँ भ्यागुताले भने?
हाँसले चाहिँ भ्यागुतालाई, तिमी त कति ठुलो हो घन्टे, बाप्रे बाप्रे बाप्रे, तिमी जस्तो, अरे यार मेरो कथा सुन न, कति ठुलो यार, तिमी जस्तो ठुलो त यहाँ संसारमा कुनै छैन, यो संसारमा सबभन्दा ठुलो नै तिमी हो भनेपछि त भ्यागुता त घमण्ड, अब उसले घमण्ड लियो के, बुझ्यो नि, म चाहिँ को रहेछ ठुलोमा एकदम ठुलो, सबभन्दा संसारको सबभन्दा ठुलो रहेछु भन्ने भयो अरे है।
ए अँ भ्यागुता कहाँ ठुलो हुन्छ त? ए ए अँ ठुलो मान्छे उसलाई
अन्त त्यसै गरेर अब चिनापर्ची भयो, साथी साथी भयो भ्यागुता र त्यो के अरे हाँस, हाँसले जहिले पनि त्यसरी बढाइ चढाइ गरेर बोलिदिने, पानी खाएर जाने हाँस होइन, खेलेर जाने।
हाँस
एक दिन चट्ट भ्यागुता बसिरहेको अरे होइन, त्यहीँ अन्त घटा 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 भैँसी आयो क्या राँगा पानी खानु लागि।
यति खाएर गफ है हाम्रो चाहिँ।
भ्यागुता त चाहिँ अब्बो के आयो भनेर भन्दा, ए मलाई त हाँसले त यो संसारमा सबभन्दा ठुलो त म भनेको थिएँ, तर मैले त आज म भन्नु यो त संसारमा संसार जत्रो मान्छे के अरे चिज आएको छ, आकार भएको चिज आएको छ, मलाई यसले ढाँटेको रहेछ भनेर चाहिँ अन्त हात के अरे राँगाले भैँसीले त्यो पानी सानी खाएर गयो अरे।
अँ अँ
अन्त आज आउँछ आउँदैन अरे त्यो हाँस, भोलि आउँछ आउँदैन अरे।
अँ
एक दुई दिन बादमा फेरि हाँस लखत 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 आयो अरे। तर त्यो भ्यागुताले चाहिँ पर्खिरहेको थियो कि कहिले आउँछ र म सोध्छु भनेर।
अँ
त्यहाँदेखि अन्त भ्यागुतालाई अन्त आयो अरे, हाँस आयो अरे। हाँस आइसकेपछि भ्यागुताले सट्टै टाउको निकालेर, तैँले त मलाई ढाँटिस् है भने, के किन के भनेर ढाँटेँ मैले भन्यो भने, तैँले त म सबभन्दा ठुलो भन्थ्यो, तर मभन्दा ठुलो त मैले देखेँ यहाँनिर भने, कत्रो थियो भनेर नि त होइन, कत्रो थियो त त्यो भ्यागुता तल गरेर फुलायो अरे होइन, फुलिन्छ नि त भ्यागुता गरेर यस्तो फुलायो, यत्रो यत्रो थियो।
अँ अँ अँ
हाँसले चाहिँ त्यत्रो होइन होइन योभन्दा पनि ठुलो भनेर अझै गरे। हाँसले अँ यत्रो थियो, होइन योभन्दा पनि ठुलो थियो भनेर अझै भ्यागुताले प्लाङ्गै फुट्यो अरे भ्यागुता, यस्तो के पड्केर भ्यागुताको जिउ नै पड्केको के ब्लास्ट भएको।
ब्लास्ट भएको
यो कथाको तात्पर्य चाहिँ के हो भने त कथालाई चाहिँ केमा जोड्न सक्छ भने नि यसको के भन्छ यसलाई होइन, यसको story, the moral of this story is होइन, घमण्ड कहिले पनि गर्नु हुँदैन मान्छेले।
घमण्डपन के भन्छ? मैले त केही बुझिनँ है खासमा के हो।
जसले बेसी घमण्ड गर्छ एक दिन त्यो घमण्ड पड्किन्छ के,
अँ, त्यो चाहिँ भन्नु न त हो।
घमण्ड पड्किन्छ, त्यो मान्छे पड्किन्छ, जहाँ चाहिँ त्यो मान्छेको अस्तित्व नै रहँदैन के।
उम्, उम्,
त्यही भएर मान्छेले अलिकति हुँदाखेरि होइन घमण्ड गर्नु हुँदैन। पैसा रुपियाँ छ भन्दैमा, धन दौलत छ भन्दैमा होइन, नयाँ लुगा लगायो भन्दैमा होइन, मिठो मिठो चिज खायो रेस्टुरेन्टमा गएर खायो भन्दैमा होइन, कहिले पनि घमण्ड गर्नु हुँदैन। यो चिज तपाईँहरूले ख्याल गर्नु होला है। घमण्डले मान्छेलाई खान्छ
मान्छेलाई खान्छ, आफूलाई खान्छ है। फेरि हामीले किन त्यो भनिराख्नु पर्यो भन्नु होला हजुरहरूले।
होइन नि। यो एउटा सबै स्टोरी होइन, मोरल अफ the यो एउटा स्टोरी हो यो होइन।
अँ, मलाई पनि सानैदेखिको यो घमण्डपन भन्ने चाहिँ, घमण्ड अनि यो ईर्ष्या डाहाले चाहिँ आफैलाई खान्छ भनेर हाम्रो बाबा र आमाले चाहिँ हमेसा सिकाउँथ्यो कि हामीलाई। र हाम्रो होल फ्यामिलीमै त्यस्तो मलाई लाग्छ घमण्डपन भन्ने छैन होइन, घमण्ड भन्ने नै पिटिक्कै छैन र हामी दुईजनामा पनि छैन। र त्यसमा लागु भयो भने चाहिँ घमण्डपनले चाहिँ कस्तो गर्दो रहेछ भने भित्रभित्रै आफैलाई खाने, एकदम गाह्रो बनाउने है।
आफूलाई जलाउने हो नि त, घमण्डले आफूलाई जलाउँछ कि।
सङ्कट चाहिँ नहौँ यो आउने सालको अब आउने दिनहरूमा त्यस्तो नहौँ होइन।
सबैलाई भन्नुको हाम्रो मेरो भन्नु तात्पर्य नै त्यही हो होइन।
अब
सबैलाई नयाँ वर्षमा होइन कसैले पनि घमण्ड नगर्नुहोस्, नगरौँ होइन, एकअर्कालाई माया गरौँ होइन, निडीलाई हेल्प गर्नुपर्छ होइन।
नगरौँ।
भन्दैमा अस्ति अब कस्तो भयो नि, यहाँनिर म दुध लिनु गएको थिएँ यहाँनिर, अन्त म मरे पनि मेरो देश बाँचिरहोस् भनेर त्यो गीत क्या टेप रेकर्डरमा बजाउँदै त्यहाँ फलाना फलाना ठेगाना भएको फलाना फलाना मान्छेको चाहिँ दुइटै मृगौला फेल भएर होइन, मृगौला फेल भएर होइन यस्तो फलाना फलाना हस्पिटलमा भर्ना भएर उपचार भइरहेको छ, तर फाइनेन्सियली होइन, फाइनेन्सियल स्क्यारसिटीको कारणले गर्दाखेरि चाहिँ त्यो हामीलाई यसरी उयो गर्नु परिरहेको छ र सबैले सहयोग गरिदिनु होला होइन।
आइरहन्छ क्या त्यस्तोहरू चाहिँ उहाँहरू।
टक्कै सक्छ म छुन्छ कि, तर त्यो छोएर नै म फर्केँ, छोएर म फर्केँ। अन्त त्यो नानीलाई को हो बिमारी, खै डकुमेन्ट्स कहाँ छ भनेर सोधेँ मैले होइन। डकुमेन्ट यस्तो हेरेको त 2021 सालको हौ। एउटा तरिका हुन्छ नि त होइन, यो लुटतन्त्रै भयो कि होइन। मान्छेले फेक त्यसरी गर्नु हुँदैन। हामी त कस्तो भने दया लागेर 5 रुपियाँ 10 रुपियाँ 1000 100 200 त यसरी दिन्छ नि त, जोगीलाई दिन्छौँ हामी होइन, ए बोलेर भन्दा भने हामी 100 रुपियाँ 50 रुपियाँ यसरी दिन्छ हामी होइन। तर त्यो आवाज सुनेर होइन, मेरो देश म मरे पनि मेरो देश बाँचिरहो, यो जुन चाहिँ लास्टको जुन चाहिँ पङ्क्ति छ नि, यो चाहिँ एकदम के भने पेट्रियोटिक भन्छ नि त यो होइन, त्यसले नै खिचिन्छ क्या मान्छेलाई, त्यो नै उनीहरूको के भने लोभ्याउने एउटा तरिका। तर म गएर डकुमेन्ट चेक गरेँ, त्यहाँनिर उसको त्यो पेपर चेक गरेँ, 2021 साल जनवरी,
होला नि त, अनि बिरामी भएर अनि एडमिट भइरह होला नि त।
अरे काइँली
ए त्यस्तो नि हुन्छ, मलाई थाहा।
थाहा हुँदैन, काइँली 2021 साल, अहिले 2025 साल, 2025 साल, 2025 साल अहिले
म चाहिँ तर नहेरिकन दिन्छु है उहाँहरूलाई चाहिँ, यत्रो त भुस्टिनेहरूलाई चाहिँ दिँदिनँ। लाग्यो जस्ट जब भयो नि त बल्ल।
25 लागेन, 24 लाग्यो, 4 वर्ष, 4 वर्ष दुइटै मृगौला फेल भएको मान्छे विदाउट अपरेसन डायलिसिसमा मात्रै, त्यस्तो मान्छेले चन्दा उठाएर मात्रै पाल्नु सक्छ? सक्दैन नि त। त्यही भएर यस्तो चिजहरूमा पनि यसो ख्याल गर्नु दिनुपर्छ होइन।
आगो बलेर कस्तो भइसक्यो सुगो।
तपाईँहरू पनि अन्धाधुन्दा त्यो चन्दा सन्दा यताउता दिने पहिला बुझ्नुहोस्, हेर्नुहोस्, चेक गर्नुहोस् होइन, भ्यालु गर्नुहोस्, दिनुहोस् होइन भन्दै यो छोटो हाम्रो छोटो त के त्यसलाई हाम्रो
ल है, फेरि हाम्रो यो तपाईँहरूलाई इन्फर्मेसन नराम्रो पनि लाग्न सक्ला है, आफ्नो आफ्नो विचार हो है।
आफ्नो आफ्नो विचार है, तर यो तपाईँलाई ओपन यो चाहिँ अब don't take it otherwise.
फेरि कति बाठे भएर हजुरहरूले भन्नु होला, त्यस्तो जस अब लागेको हामीलाई चाहिँ भनेको मात्रै है, भनिदिनु होला। रुगाले ग्रस्त भएको छौँ, त्यस्तो अब टाउको दुख्ने ज्वरो आउने चाहिँ केही भएको छैन, रुगा मात्रै लागेको छ है। यो रुगा अब स्टिम लिएर स्पा अस्ति भर्खर लिएको हामीले मुस्ताङ गएर आएर फेरि पनि होल बडी स्पा लिएर गरेछ, चिसो पसेको होला जस्तो लागेको छ मलाई एकदमै। अहिले यो किनेमा प्रोसेस गरेर पनि, अनि प्लस हिजो न्यु इयर इभमा पनि हामी बाहिर नै थियौँ, त्यस्तो भिडियो सिडियो चाहिँ बनाएनौँ, त्यो भएकोले पनि हो। कहिलेकाहीँ सन्डेमा होइन रमाइलो गर्नु मन लाग्छ सबैलाई, त्यही हो। ल भन्दै आजको यो भिडियोबाट हामी बिदा लिन चाहन्छौँ है त। ल बाई बाई।
Bye bye.
थाउजेला पुरी
Love चुप्पा
सेक्सी किस पनि हानिदिएको है,
सेक्सी केस 2024मा चाहिँ यो चाहिँ कम्ती गर्नुहोस्,
चिरिप्पा
चिरिप्पा चाहिँ एकदम कम्ती गर्नुहोस् है।
आफैलाई लाग्यो भन्नु नि भयो।
यो चाहिँ मैले कसलाई भनेको थाहा छ नि,